सूचना प्रविधि सम्बन्धी ज्ञान मेला बुटवलको मण्डपमा यही फागुन 3 गतेदेखि 7 गतेसम्म 5 दिनको लागि जारी छ। यसै क्रममा मेलामा सूचना प्रविधि सम्बन्धी 150 स्टलहरू सहभागी छन्। मेलामा hardware, software, mobile accessories, ISP, मानव रोबोट लगायत विविध प्रविधि प्रदर्शनमा राखिएका छन्। मेलामा स्थानीय विविध शैक्षिक संस्थाहरूबाट सहभागी विद्यार्थीहरूद्वारा निर्मित विविध प्रविधि मुख्य आकर्षणका केन्द्र बनेका छन्। ती प्रविधिहरूमध्ये आज हामी बुटवलको होराइजन जीबीएस कलेजमा अध्ययनरत विद्यार्थीद्वारा निर्मित सेन्सरयुक्त अटो स्टप कार र दाङका मनोज बोहराले बनाएको वाइफाईलाई टक्कर दिने लाइफाई प्रविधि यहाँ प्रस्तुत गरेका छौँ।
रिड्युस गर्न होइन, गाडीहरू एक्सिडेन्ट भइरहन्छ। यो सेन्सर राखेपछि चाहिँ अगाडि कुनै अब्जेक्ट आयो भने डिटेक्सन गरेर एक्सिडेन्टहरू मिनिमाइज गर्न। अनि पछाडि गाडीहरू बेसिकल्ली पछाडि ब्याक गर्दाखेरि एक्सिडेन्टहरू हुन्छ। यो पछाडि राखेर ब्याक गर्दाखेरि अब्जेक्ट आयो भने गाडी चाहिँ ब्याक नहुने सिस्टम राखेर चाहिँ एक्सिडेन्टहरू बाटोमा रोडमा मिनिमाइज गर्न सकिन्छ।
को को मिलेर बनाउनु भयो?
हामी चारजना मिलेर
चारजना।
चारजना। साथीहरूको नाम भन्नु।
यो राजको सुदन, म पवन गौतम,
हजुर।
आफै भनौँ न।
साहिल वर्मा।
अनि हजुरको कुन विद्यालय मार्फत हो कि?
हामी होराइजन जिबिएस
हाम्रो
होराइजन जिबिएस। अनि यसको लागि जुन मेटेरियलहरू प्रयोग गर्नुभयो नि, यो तपाईँको यहीँ लोकल मार्केटमा उपलब्ध भयो?
हजुर सर,
लोकल मार्केटमा एभाइलेबल नभएर हामीले बाहिर अनलाइनबाट मगाएको।
अनि यसको लागि सपोर्ट कहाँ कहाँदेखि पाउनुभयो तपाईँले आफ्नो
अहिले चाहिँ
कलेज।
व्यक्तिगत लगानी हो कि?
होइन, कलेज सबै कम्प्लिटली कलेजबाट हामीलाई गोपाल सरले A to Z support गर्नुभएको छ।
कलेजले।
हजुर
जति खर्च लाग्यो पनि म सपोर्ट गर्छु भन्नुभएको छ। त्यही भएर अहिलेसम्म सबै खर्च कलेजले गरिरहेको छ।
हजुर।
यो चाहिँ हामीले सामान मगाउँदाखेरि बुटवलमा एभाइलेबल थिएन, अहिले बल्ल बल्ल।
मेरो नाम चाहिँ जीवन बोहरा, गोर्खा बोर्डिङ स्कुल तुलसीपुर दाङ।
अनि स्कुल? हजुर, स्कुल।
यसमा फेरि यस्तो विकास भयो भने त विश्वमा 14 बिलियन डलर लाइट छ।
हजुर
त्यहाँबाट हामीले नेट त चलाउन सक्ने भयो नि। घरमै अब वाइफाई चलाउनलाई घरमै बस्नुपर्छ भन्ने छैन कि बाहिर गएर पनि चलाउन सक्छ हामीले नेट। यसको यति धेरै फाइदाहरू छन् कि जबसम्म लाइट बल्छ तबसम्म नेट चल्छ। नेट ज्याक यसमा जोड्यो। यदि यहाँ गीत बजाउँछौँ भने इयरफोनमा भएपछि त यहाँ कानमा सुन्ने हो, इयरफोन छैन, यहाँबाट बजायौँ यहाँसम्म डाटा आयो, अनि बत्ती बल्छ, अनि बत्तीले त्यो डाटाहरू बोकेर आउँछ, अनि यसले रिसिभ गर्छ, रिसिभ गरेको डाटालाई फेरि साउन्ड इनर्जीमा कन्भर्ट गरिदिन्छ।
हजुर
म बजाएर देखाइदिन्छु तपाईँलाई, हेर्नु बजिरहेछ, यसलाई हटाइदिउँ बज्दैन।
हजुर
यसको फाइदा धेरै छ।
हजुर
यो पानी मुनि गएर पनि चलाउन सकिन्छ। आजसम्म यस्तो नेटै बनाएको थिएन पानी मुनि गएर चलाउन सकिन्छ।
हजुर।
आज हामीलाई के चाहिन्छ भन्दाखेरि हामी आज बिजी लाइफ बिताइरहेछौँ।